धनकुटाको टुँडिखेल यो चाहिँ हेर्नु है साथीभाइ हो। यस्तो तरिकाले दुबो रोपेको यस्तो दामी भएको रहेछ। अब यो चाहिँ धनकुटाको टुँडिखेल हो होइन, तपाईँहरूले हेर्दै जानु होला। यो डाँडा परको चाहिँ चुलीवन, धनकुटाको चुलीवन, त्यसलाई चुलीवन भन्छन् होइन। अनि यस्तो घुम्दै आउँदाखेरि यस्तो खालको छ, यस्तो यस्तो छ। यो चाहिँ यहाँ पहिला यो टोयलेट भन्ने चिजहरू थिएन, यहाँ बनाएका छन्, जस राम्रै गरेका छन्। यो चाहिँ अब पेन्टिङ गर्नु पनि पेन्टिङ गर्नु सकेको छैन, त्यस कारणले गर्दाखेरि अलिक समस्याहरू छ होइन, यस्तो छ। हामी चाहिँ अब यस्तो तरिकाले होइन घुम्न गइरहेको छु। यहाँ चाहिँ समुद्रको पानी यहाँ आइपुगेको रहेछ, हेर्नु होला सम्पूर्ण दाजुभाइ तथा साथीभाइहरूले। हाम्रो चाहिँ यस्तो छ। यो चाहिँ यहाँ अलिकति टेन्डर नपरेको कारणले गर्दाखेरि यहाँ चाहिँ पेन्टिङ सेन्टिङ गर्नु बिर्सेछन् होइन, त्यस कारणले हाम्रो उसमा चाहिँ टुँडिखेलको छेउमा चाहिँ यस्तो खालको उहरू छ, त्यो कारणले बाई बाई। ल पानी पुरा परिरहेछ हाम्रो एरियामा, धनकुटा जिल्लामा पानी पुरा परिरहेको छ, हेर्नु होला होइन। जस पानीले गर्दाखेरि यो एभोकाडोहरू पुरा फलिरहेका छन्, पानी पुरा आइरहेको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्नु कहिले नबिर्सिनु होला। हाम्रोतिर यस्तै छ। अनि यो चाहिँ एभोकाडोको बोटहरू हुन् होइन, यस्तो छ। म चाहिँ यसो हल्का भिडियो गरेको होइन, हल्का भिडियो गरेको। हेर्नुहोस् फुल यस्तो तरिकाले फुलिरहेको छ।
मलाई पनि सपोर्ट गरिदिनुहोस् होला।
यिनीहरूले यस्तो छ फुलहरू। पानी पर्यो हे, पानी पर्यो साथीभाइ हो, पानी पर्यो।
यो चाहिँ चट्ट घरदेखि बाहिर चट्ट खिचेको हैन, कस्तो लाग्छ तपाईहरुलाई? यो चाहिँ घरमाथिदेखि खिचेको हैन, त्यही कारणले यस्तो तरिकाको आएको छ हैन। खासै राम्रो त छैन, तपाईहरुले हेर्नु होला प्लिज।